मिल्यो भने गमलामा रोप्नुहुन्थ्यो, गमलामा रोप्ने जस्तै गरेर पठाइदिनु भएको छ है। अनि त्यो भएको खुर्सानीको बोट यही कुनातिर रोपिदिनु पर्यो।
हेलो एभ्रिबडी, नमस्ते र स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो भ्लगमा। र हाम्रो भ्लगको नाम हो आमा छोरी भ्लग। र आज चाहिँ हामी बारीमा आएको छौँ एउटा स्पेसल कारणको लागि। र भोलि चाहिँ निर्जला एकादशी व्रत हो र त्यसको लागि अब भोलि तुलसीको दल राख्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ आज हामी माटो प्रिपेयर गर्न आएका छौँ। र त्यति मात्र होइन, हाम्रो पर अङ्कलले चाहिँ नि दुई तिनवटा बोट खुर्सानीको यत्रो यत्रो बनाएर अनि उहाँले पठाइदिनु भएको रहेछ, हामीलाई दिनुभएको छ बारीमा रोप्नलाई भनेर, उहाँकोमा अलि रोप्ने ठाउँ नभएर, र त्यो पनि हामी रोप्दैछौँ। र अब हामी त्यतातिर लागौँ है त।
आज तुलसीको दल राख्नको लागि माटोको तयारी गर्दैछु। भोलि निर्जला एकादशी हो, तुलसीको दल राख्ने दिन। अनि त्यसको लागि म माटो मल सबै मिसाइसकेँ। यसलाई मिलाएर टक्क तयार पारेर राख्छु। त्यसो भयो भने भोलि दल मात्रै छर्न पाइन्छ।
यो खुर्सानीको बिरुवा, यो बिरुवा चाहिँ हामीलाई पल्लो घरको अङ्कलले दिनुभएको हो र उहाँहरूले चाहिँ नि यसलाई अलिकति राम्रो बनाइसकेपछि यहाँ रोप्नुहुन्छ भनेर हाम्रै लागि बनाइदिनु भएको रहेछ। कस्तो राम्रोसित बोतलमा बिरुवा बनाइकन अनि यति अग्लो बनाएर अनि दिनुभएको रहेछ।
मिल्यो भने गमलामा रोप्नुहुन्थ्यो, गमलामा रोप्ने जस्तै गरेर पठाइदिनु भएको छ है। यहाँ मलाई असजिलो भइरहेछ, केमा गरौँ भनेर।
काट्नै पर्यो है।
काट्नु पर्यो।
यहाँ तल बस्ने अङ्कल हुनुहुन्छ एकजना, उहाँले चाहिँ खुर्सानीको बिरुवा बनाएर दिनुभएको हो।
अब हलचल गर्ने काम चाहिँ मलाई अलि धेरै बेर गर्न गाह्रो हुन्छ, बसेर गर्ने काम मात्रै म गर्न सक्छु। त्यसो भएर छोरीले अलिकति घाँसु खेलेर सफा पारिदिन्छन्। अनि त्यो भएको खुर्सानीको बोट यही कुनातिर रोपिदिनु पर्यो। खास चाहिँ यहाँ पानी जम्ने हुनाले धेरै सप्रिँदैन। म छतमा गमलातिर दुई चार बोट मात्रै रोप्थेँ, तर अब बिरुवा आइसकेपछि माया लाग्छ, नरोपी पनि भएन।
यो हो राखेको
हो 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 ल, त्यहाँ भटमास छ है, भटमासको बोट कुल्चेला त्यो यतापट्टि राख, तिनवटा बोट त हो नि, त्यो त केही छैन।
कुल्चेला भन्ने डर छ यहाँ।
गहिरोमा नरोप है, यता अलि यता पर्खाल भन्, अँ हो, त्यहाँ भयो भने पछि यसो खोल्चो जस्तो बनाइदिएर त्यसलाई ड्याङ बनाइदिनु पाइन्छ।
यता साइड यहाँ झुकिएर कुल्चेला भन्ने डर लाग्यो क्या मलाई।
अँ के के थरी रोप्नु परेको छ एकै ठाउँमा। अलि अलि गहिरो भएन कि त्यो?
भयो होला यता यता
भयो होला। ल ल ठिक छ, ठ्याक्क सोझो पारिदिने हो ल।
पार गर्न मिलाउनु।
भनेपछि त्यसलाई लहरै पार्न पनि परेन, उता झाङ छ त्यो जरिङ्गोको, यतैपट्टि अगाडि सारिदेऊ न।
यहाँ गरिदिन्छु नि एउटा यता साइड,
ल हुन्छ हुन्छ, ल हुन्छ, त्यहाँ भयो भने पुग्छ, अलिकति यता भए पुग्छ, हुन्छ ल।
त्यो पनि नजिक पो भयो त।
अब नभयो भने खचाखच पनि गर्नुपर्छ, खाँदा खाँदा गरेर। ल ल भइहाल्यो नि, ल पास। अब यो बिरुवाहरू आउँदै गर्छ, यो मकै झिकेपछि अनि खुर्सानी सर्लक्क देखिन्छ।
ओके,
पनि अब 10-15 दिनमा त्यो मकै हटाउनु मिल्छ नि,
ए मकै हाम्रो यत्रो भएको छ र अब यत्तिकैमा अब पाक्ने हो कि के हो? यो चाहिँ अर्कै प्रजाति भएको भएर मसिनोमै पाक्न नि सक्छ।
अलि टाइम लाग्ला। यस।
यो चाहिँ हामीले लगभग एक महिना अगाडितिर रोपेको शिरीषको फुलको बिरुवा र आज चाहिँ यस्तो राम्रो भएर आएको छ। अब चाँडै नै, धेरै समय लाग्दैन अरे, आमाले भनेअनुसार लगभग 1-2 वर्षभित्र चाहिँ नि फुल फुल्न नै थाल्छ। के खान लागेको तिमीले? हँ? ल, यो अचानक आइपुगी हाम्रो घरमा।
चिउरा भन, चिउरा भन त, चिउरा। ल चिउरा भन्नुपर्छ।
चिउरा भन त।
हाम्रो घर नजिकै एकजना हुम्लाबाट आउनुभएको दाई बस्नुभएको छ, उहाँकै छोरी हो यो। कति क्युट छे। बारीको काम सकेर अब फ्रेस भएर एकछिन आफ्नो काम पनि गर्न थाल्नु पर्यो। कोठाभित्र अति गर्मी भएर म यो कौसीमा आएको छु। यो अलि माथि भएको कारणले कसैले ठ्याक्क देख्दा नि देख्दैन, अनि हावा पनि प्रशस्त आउँछ। अनि यो ठाउँ चाहिँ पर्फेक्ट छ काम गर्नको लागि, एकदम गर्मी भएको बेलामा। उता म एकछिन काम गरेर आउँदा आमा चाहिँ यता पर्दा सिलाउँदै होइसिँदो रहेछ।
आज आमाले ढोकाको हाफ पर्दाहरू चाहिँ सिलाउँदै होइसिन्छ। हाम्रो पुरानो पर्दा चाहिँ एकदमै एकदमै नै पुरानो भएर त्यो फाट्या जस्तो हुन थाल्यो कि ध्यार ध्यार कपडै कुहिएर होला। अनि त्यसलाई हामीले फालिदियौँ र अब नयाँ पर्दा बन्दैछ।
एकछिनमा बन्छ। यहाँ आँखा नदेख्ने मान्छेले सियो उन्नु परेछ।
ल ल ल ल, भयो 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 भयो। हेर्नुहोस् न, कहिलेकाहीँ सानो सानो कुरा पनि कस्तो अहिलेसम्म थाहा थिएन भने जस्तो हुन्छ। तपाईँहरूलाई परेको छ कि छैन? मलाई चाहिँ एउटा पर्यो। अनि त्यसपछि चाहिँ ओहो, यस्तो सामान्य कुरा नि कसरी याद भएन भन्ने भयो। त्यो के भने मेरो फोनमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, मेरो फोनबाट कहिलेकाहीँ भ्लगहरू खिच्दाखेरि त्यो सिसाको अर्को साइडबाट खिचेको जस्तो टल्किने ओर्ने भइराखेको छ। रेगुलर हेर्नेहरूले चाहिँ नोटिस गर्नुभएको होला। अनि त्यो चाहिँ त्यसको कारण भनेको चाहिँ यो पछाडिको यो कभर हुन्छ नि, कभरको यो खोलले गर्दा हो। तर एउटा एकदमै सिली मिस्टेक गरिरहेको रहेछु अहिलेसम्म। त्यो के भने यो यसरी खोल्न मिल्ने रहेछ, यो थाहा नै थिएन। अनि अस्ति यो केस त भएन, अब अर्को केस कुनै छ भने यसो हेर्छु भनेर अनलाइनमा खोज्दै गर्दा यस्तै केस देखेँ अनि खोलेको देखेँ। अनि मलाई एकदमै छक्क लाग्यो, आफैले किनेको कुरा के किने भन्ने पनि कस्तो नोटिस नगरेको मैले। अनि आफूले आफूलाई एकदमै मूर्ख जस्तै लाग्यो। अब थाहा छैन तपाईँहरूलाई यस्तो खालको सिचुएसन भएको छ कि छैन, तर मलाई चाहिँ अहिले यो देखेर चाहिँ सिरियसली कस्तो अनौठो लाग्यो भने कहिलेकाहीँ मान्छेहरूले सानो सानो हुन्छ नि कतिपय कुराहरू कस्तो याद पनि नगरेको हुने रहेछ। अनि यो देखेर चाहिँ मलाई साँच्चै त्यस्तै लाग्यो, कस्तो सिली मिस्टेक्स, कस्तो डम लाग्छ क्या आफू कहिलेकाहीँ आफूलाई। हेलो, गुड मर्निङ, शुभ प्रभात। आज नेक्स्ट डे हो। हिजो हामीले चाहिँ तुलसीको दलको लागि माटो तयार गरेका थियौँ र आज चाहिँ तुलसीको दल राख्ने दिन।
आमाले तुलसीको मोठमा होइन, गमलामै तुलसी सार्दै होइसिन्छ।
आज निर्जला एकादशी व्रत अनि आज स्पेसल डे हो। अनि सबै घरहरूमा यसरी तुलसीको पूजा गरिन्छ। यहाँ पल्लो घरमा पनि मजाले पूजा गर्दै हुनुहुँदो रहेछ आन्टी। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ कोटेश्वर महादेव मन्दिर। कोटेश्वरको महादेव स्थान हाम्रो इष्टदेवता हुनुहुन्छ र अब हामी त्यहाँ दर्शन गर्न जाँदैछौँ।
र तपाईहरूलाई पनि कतिलाई थाहा छ छैन कोटेश्वर महादेव स्थानको बारेमा, हामी तपाईहरूलाई त्यहाँको कस्तो वातावरण छ, मन्दिर कतिको ठुलो छ भन्ने कुराहरू चाहिँ देखाउनेछौँ। तर यस भिडियोमा चाहिँ होइन, तपाईँहरू अर्को भिडियोमा हेर्नुहोला। र आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्छु है त। फेरि भेटौँला।